आज सोसल मिडियाभरि अशोक दर्जीले पिटाइ खाएको भिडियो सार्वजनिक भइरहेको छ।
मैले गायकार मान्छेहरू पैसा लाने मुझे अर्काको, मुझे हुँदैन पैसा लाने हो अर्काको।
हाँ?
गायक अशोक दर्जीमाथि कुटपिटको भिडियो भाइरल, पैसा फिर्ताको माग गर्दै हातपात, वास्तविकता अझै अन्यलमा। सामाजिक सञ्जालमा यतिबेला चर्चित गायक अशोक दर्जीमाथि केही व्यक्तिहरूले अरूको पैसा लिएर कहिले तिर्छस् भन्दै कुटपिट र हातपात गरिरहेको भिडियो तीव्र रूपमा भाइरल भइरहेको छ, जसलाई देखेर लाखौं शुभचिन्तकहरू भावुक र दुखी बनेका छन्। संघर्षपूर्ण पृष्ठभूमिबाट सांगीतिक क्षेत्रमा स्थापित भएका र हालै मात्रै कक्षा 11-12मा अध्ययनरत रहनुका साथै पार्वती चलचित्रमा काम गरिरहेको जानकारी दिएका अशोकको यस्तो अवस्था सार्वजनिक भएपछि चौतर्फी चिन्ता व्यक्त गरिएको छ। यस घटनाको वास्तविक कारण र आधिकारिक तथ्य अझै खुल्न बाँकी नै रहे पनि भिडियो सार्वजनिक भएसँगै धेरैले गायक तथा संगीतकार टङ्क बुढाथोकीमाथि प्रश्न उठाएका छन्। अशोकलाई 12 कक्षासम्म पढाउने र संरक्षण गर्ने जिम्मा लिएर काठमाडौँ ल्याएका टङ्कले उनलाई बीचमै छोडिदिएको कारण यो संवेदनशील उमेरमा गलत सङ्गत वा मार्गदर्शनको अभावले यस्तो परिस्थिति सिर्जना भएको हुन सक्ने भन्दै दर्शकहरूले दुःख व्यक्त गरेका छन्। सामाजिक सञ्जालमा धेरैले छोरा बिग्रियो भन्दैमा साथ छोड्ने होइन, सुधार्ने बाटो खोज्नुपर्छ भन्दै टङ्क बुढाथोकीलाई जिम्मेवार अभिभावकको भूमिका निभाउन आग्रह सहित भावुक प्रतिक्रियाहरू दिइरहेका छन्।
मैले गायकार मान्छेहरू पैसा लाने मुझे अर्काको, मुझे हुँदैन पैसा लाने हो अर्काको।
हाँ?
बिचरालाई मुझे कमाएको पैसा लगिदिनु त्यसरी।
दुःख गरेर कमाएको पैसा लान्छस् भाइ? गायकार भएर त्यो माले भएर के गरेको?
गायकार भएर के भएको? आफ्नो जिन्दगी
हाँ? ओ त्यो भिडियो गर।
गरिरहेको छ, छोड्दिनँ।
के गरेको भाइ? किन लगेको पैसा?
पैसा किन लगेको? छोड्दिनँ दाइ, छोड्दिनँ। कहिले दिने पैसा?
किन लगेको?
कहिले दिने?
अलिक ठुलो बोल, अलिक ठुलो बोल, अलिक ठुलो बोल।
हजुरहरूले अगाडिको भिडियो त हेर्नुभयो नि हैन? मलाई चाहिँ असाध्यै दुःख लाग्यो क्या साथीहरू। यो न्युज चाहिँ मैले बिहानै देखेको थिएँ, तर मैले सोचेँ यो प्र्याङ्क गरेको होला। अहिले त हुन्छ नि त प्र्याङ्क गर्ने अनि सेकेन्ड पार्ट थर्ड पार्ट गर्दै ल्याउने हुन्छ नि त। अनि मैले चाहिँ विश्वासै नलागेर 4-5 चोटि हेरेँ क्या, यो कसरी हुन सक्छ त, यो होइन भनेर। तर आखिर यो घटना सत्य नै रहेछ। हाम्रो के अरे अशोक दर्जी भाइ चाहिँ जो चाहिँ झापाको एउटा बाल गायक हुनुहुन्छ, उहाँलाई चाहिँ बच्चैदेखि हाम्रो आदरणीय टङ्क बुढाथोकी सरले चाहिँ सानो बच्चा बेलादेखि यो ठाउँसम्म यो लेभलसम्म पुर्याउनु भयो। अहिले हाम्रो अशोक बाबु चाहिँ गाउँ जानु भएको छ। अस्ति नै कता कता हो सम्बन्धमा अलिकति फाटो आयो रे, अलिकति सम्बन्ध चिसियो रे भनेको पनि सुनेका थियौँ। त्यसमा फेरि हाम्रो टङ्क बुढाथोकी सरले चाहिँ यस्तो होइन, मैले भर्खरै भाइलाई पैसा पठाइदिएँ भनेको न्युज पनि हामीले हेरिरहेका थियौँ। उहाँहरूभित्रको कुरा उहाँहरूभित्र छुट्टै छँदैछ है। अनि यो भिडियो जति सक्नुहुन्छ हजुरहरूले टङ्क बुढाथोकी सरसम्म पुर्याइदिनु होला, किनभने हिजोको दिनमा एउटा दुःख पाएर सडकमा गीत गाएर हिँडेको बच्चालाई उहाँले गर्नसम्म गर्नुभएको, आफ्नो बच्चासँग आफ्नो छोरा सर बनाएर राख्नु भएको, पढाउनु भयो, लेखाउनु भयो, गायकदेखि नायकसम्म हेर्न लायक बनाउनु भयो। आज एउटा के अरे त्यही अशोक भाइले चाहिँ कसैको पैसा चोरेर कसैको पैसा धुतेर चाहिँ यस्तो अवस्थामा कुटाइ खाएको देख्दाखेरि हामीलाई अलिकति मनमा शान्ति भएन। यो भिडियो चाहिँ मेरोमा बिहानै आएको थियो, मेरो फरिउमा बिहानै आएको थियो, तर मैले चाहिँ विश्वासै नलागेर मैले यो भिडियो बनाएको थिइनँ है। मैले यो विषयमा बोलेको थिइनँ, कसैको चरित्र हत्या गर्नु हुँदैन, पहिले रिसर्च गर्नुपर्छ भनेर। अहिले हेर्दाखेरि सामाजिक सञ्जाल एकदमै तातिरहेको छ। वास्तविक कुरा के हो? हिजो रोडमा गाउने अशोक दर्जी आज पनि त्यही अवस्थामा पुगेका हुन् त? यसको भागीदारी को हो त? अशोक दर्जीले किन यसो गरे त? उसलाई पैसाको आवश्यक परेर चाहिएको बेलामा पैसा नभएर यस्तो गरे कि, अथवा उसलाई बुद्धि बिग्रेर यस्तो गरे कि के हो त? साथीहरू एकदमै दुःख लाग्यो। तपाईँहरू थाहा पाउनु भएको छ भने चाहिँ कमेन्ट गर्नुहोला। यो भिडियो जति सक्नुहुन्छ सेयर गरेर हाम्रो टङ्क बुढाथोकी सर आदरणीय हाम्रो दाईसम्म पुर्याइदिनु होला। धन्यवाद।
मन बिनाको धन ठुलो कि धन बिनाको मन भन्दै गीत गाउने अशोक दर्जीको हिजो एउटा दर्दनाक भिडियो आएको छ र उक्त भिडियोमा केही समूहका मानिसहरूले उनलाई कुटपिट गरेका छन् र उनीहरूले कुटपिट गर्ने क्रममा गायक भएर अर्काको पैसा खान्छस्, यत्रो मेहनत गरेको पैसा खान्छस् भनेर कुटपिट गरेका थिए। र यो भिडियो सार्वजनिक भए पछाडि विभिन्न तरिकाका त्यो चर्चा भइरहेका छन् र कसैले अशोक दर्जीले पैसा खाएर कुटपिट गरेको हो कि आरोप मात्र लागेको भन्ने कुराहरू छन्। यसमा प्रहरीले अनुसन्धान गर्छ। तर यसरी देशको राष्ट्रिय गहनाको हालत यस्तो हुनुमा यो कसको दोष हो भन्ने खालका चर्चा पनि भइरहेका छन् र ती कुटपिट गर्ने व्यक्तिहरू आफैमा केही लागु पदार्थ वा मद्यपान सेवन गरेका जस्ता देखिन्छन्। यो पनि प्रहरीको अनुसन्धानको घेराभित्र पर्ने आवश्यक छ। र भाइरल भएका अशोक दर्जी, जसलाई चाहिँ लाखौं करोडौं जना मानिसले सहयोग गरेका थिए र उनको अवस्था यस्तो देख्दाखेरि चाहिँ दुःख लागेको छ। र अशोक दर्जीले यदि पैसा खाएका हुन् भने पनि उनलाई कारबाही हुनुपर्छ, तर यसरी भिडियो खिचेर कुटपिट गर्ने चर्चाको लागि पनि हुनसक्छ। कृपया यो भिडियो सेयर गरिदिनु होला।
पहिचान राष्ट्रको गौरव अशोक दर्जी एउटा अभियान थियो कहिलेकाहीँ है। आज त्यही अशोक दर्जी बीच बाटोमा 12 बजी राति पिटाइ खानुपर्ने। हे भगवान, म त सम्झिँदा पनि यस्तो लागेर आउँछ। सचिन परियार बाल कलाकार, उहाँलाई माथिल्लो स्तरमा पुर्याएर फेरि तल्लो स्तरमा झारेर बाटोमा भिख माग्दै हिँड्न बाध्य गराउने हाम्रो देश है। अचम्म लाग्छ मलाई हाम्रो टङ्क बुढाथोकी सर, फेरि सचिन परियारको घटना नदोहोरियोस् अशोक दर्जीमाथि। तपाईँले एउटा जिम्मेवारी लिएर लानुभएको छ। म अशोक दर्जीको अभिभावक हो, एआर जस्तो छोरा मेरो अशोक दर्जी त्यस्तै छोरा हो भनेर गर्वका साथ दुई चारवटा भिडियो मैले पनि हेरेको थिएँ। सायद तपाईँले त्योभन्दा कमी बनाउनु भएको थिएन होला, मलाई जहाँसम्म लाग्छ। र एउटा अभिभावक भएर त्यो सडकबाट उठाएर म अशोक दर्जीको अभिभावक हो, म यसलाई आफ्नो खुट्टामा उभ्याउँछु, आफ्नो ब्रान्ड बनाउँछु भनेर लिएर जानुभएको मान्छे एसएलसी पास नगरिकन, सरी एसईई पास नगरिकन फेरि लात हानेर त्यही ठाउँमा किन पठाउनु भयो? यो टङ्क बुढाथोकीलाई मेरो क्वेसन हो कि एउटा अभिभावक भनेर लिएर गएपछि 7-8 पढाउँदाखेरि जिम्मेवारी पुरा हुन्छ कि? सायद मैले नबुझेको पनि हुन सक्छु। आज अधिकांश नेपालका हरेक कलाकारहरूलाई, हरेक व्यक्तिहरूलाई चिन्तामा हुनुहुन्छ, अशोक दर्जी पनि भोलि सचिन परियारको जस्तै हालत त नहोला भनेर। सायद टङ्क बुढाथोकी सरले यो कदापि पनि हुन दिनुहुन्न। राष्ट्रिय अन्तर्राष्ट्रियसम्म पहिचान बनाउन सफल हुनुभयो, उसलाई नाम दिनुभयो, दाम दिनुभयो, काम दिनुभयो। तर अनि अशोक दर्जीले राम्रो काम गर्दाखेरि पनि टङ्क बुढाथोकीको नाम आयो भने नराम्रो काम गर्दाखेरि पनि टङ्क बुढाथोकीकै नाम आउँछ। किनकि एउटा अभिभावक भएपछि आफ्नो बच्चाले गल्ती गर्दाखेरि त्यही अभिभावककै नाम आउने हो। किनकि तपाईँले जस्तो संस्कार दिनुभएको थियो त्यस्तै संस्कार लिएर हुर्किने त्यो बच्चा हो। तपाईँले अब बाटोमा बसेर कलाकारको नाममा, गायककारको नाममा पिटाइ खाने दिन तपाईँले ल्याउन पाउनुहुन्न। उसको पहिचान, उसको ब्रान्ड र उसको खुट्टामा आफ्नै उभिन सक्ने भएपछि मात्रै तपाईँले अब छोडिदिनुहुन्छ। अब फेरि सम्हाल्नुहोस् अशोक दर्जीलाई, उसलाई पहिचान बनाइदिनुहोस्, उसलाई जिम्मेवारी बनाइदिनुहोस्, किनकि अहिले बिग्रिने बेला छ। विश्वास छ फेरि टङ्क सरले आफ्नो जिम्मेवारीबाट पन्छिनुहुन्न, अशोक दर्जीलाई सम्हाल्नुहुन्छ र उसलाई आफ्नो खुट्टामा उभिन सक्ने बनाउनुहुन्छ र आफ्नो अभिभावकको दायित्व पुरा गर्नुहुन्छ। धन्यवाद।
मनमुटुमा बस्न सफल भएका भाइ अशोक दर्जीलाई अहिले कुटेको भिडियो सार्वजनिक भइरहेको छ सोसल मिडियामा हैन। यो फेक भन्न मिल्दैन, यसमा अशोक दर्जी भाइको फेस मजाले देखिएको छ र दुई तीनजना मिलेर चाहिँ उसलाई चाहिँ कुटिराखेका छन्। तैँले पैसा लगेपछि तिर्नु पर्दैन, किन पैसा लैस भन्दै उसले चाहिँ कुटाइ खाएको भिडियो छ हैन। यो भिडियोको बारेमा चाहिँ सबैजनालाई चिन्ता व्यक्त भइरहेको छ हैन। यसरी कुट्नु राम्रो चाहिँ होइन हैन। तर त्यो भाइ जबसम्म चाहिँ टङ्क बुढाथोकीसँग हुनुहुन्थ्यो त्यो भाइको इज्जत अनि त्यो भाइको लाइफ स्टाइल अर्कै थियो। अहिले उहाँले छोडेको 3-4 महिनामै यस्तो अवस्थामा आइसकेको छ हैन। टङ्कजी हजुरले पनि धेरै नै माया गरेर पाल्नुभएको उहाँ त्यो यो भाइलाई हैन। त्यही भएर यसको बारेमा बुझेर सत्य तथ्य के हो बाहिर निकाल्नु होला। सबैले तपाईँलाई दोष दिन्छन् हैन, म चाहिँ तपाईँलाई दोष दिन चाहन्न, किनकि सबैको जिम्मा तपाईँले लिएर पनि साध्य लाग्दैन हैन। मान्छेहरू ठुला भइसकेपछि, उमेर भइसकेपछि आफ्नो तरिकाले बाँच्न पनि खोज्छन् र आफ्नो तरिकाले हिँड्न पनि चाहन्छन्। त्यस्तो खालको फ्रिडम भएन भने उनीहरू बस्न पनि चाहँदैनन् हैन। त्यो पनि हुनसक्छ रिजन, या तपाईँको आफ्नै कारणले गर्दा अशोक भाइ निस्केको नि हुनसक्छ हैन। जस्तो सुकै भए पनि कुनै बेला तपाईँलाई एकदमै धेरै माया गर्ने र तपाईँले पनि एकदमै धेरै माया गरेर पाल्नुभएको एउटा सन्तान हो अशोक दर्जी हैन। उसलाई चाहिँ समस्या पर्दाखेरि हजुरले हेर्नुहुन्छ भन्ने जनताले आशा राखेका छन् र उसको सत्य तथ्य के हो बाहिर निकाल्नु होला।
देश विदेशका खबर ताजा, हाम्रो च्यानल हाम्रो आवाज, सत्यको कुरा जनताको साथ, हाम्रो च्यानल भरोसाको साथ, हाम्रो।
कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र साथै छेउमा रहेको बेल आइकनलाई पनि थिचेर हाम्रो च्यानलले अपलोड गरेका लेटेस्ट भिडियोहरू सबैभन्दा पहिला प्राप्त गर्नुहोला। धन्यवाद।